STUNT स्टन्टको अर्थ पनि म भन्न चाहन्छु। स्टन्ट भनेको चाहिँ वास्तवमा जोखिमपूर्ण काम हो है, यो पनि हो। कतिले चाहिँ नाटक भन्छ, नाटक त ड्रामा हो। विरोधीहरूलाई मैले भनेको अलिकति इङ्ग्लिस पनि सिकाउनु पर्छ होला मैले, होइन? तपाईँहरूले अब भन्ने हो भने ड्रामा नगर्नु चाहिँ भन्नु, स्टन्ट नभन्नु। स्टन्ट त खतरा हो। जस्तो यहाँ माथिबाट त्यो माथि होइन, त्यहाँदेखि तपाईँको त्यो बिल्डिङमा डोरीमा झुन्डिँदै जानु, त्यहाँबाट उता हाम फाल्नु, त्यस्तो जोखिमपूर्ण हो क्या त्यो स्टन्ट। चाइनिज फिल्मको ज्याकी च्यानले गर्छ नि, त्यो स्टन्ट हो, त्यो सितिमितिले गर्न सक्दैन। स्टन्ट नभन्नु होला। अब विरोधीहरूले हामीलाई विरोधै गर्ने हो भने ड्रामा भन्नु है। कतिले ड्रामा गरेको भन्छ कि ड्रामा गरेको होइन, हामी काम गर्छौँ। साना मान्छेले श्रम गर्न सक्छ, श्रम गर्ने मान्छेले मात्रै उत्पादन गर्छ, उत्पादन गर्ने मान्छेले मात्रै यो देशलाई स्वाधीन बनाउँछ, स्वाभिमानको चाहिँ नै होइन अवस्थामा यो देशलाई पुर्याउँछ। तपाईँहरू यहाँ सबैजना उभिनु भएको छ। अब तपाईँहरूले मेरो कुरा सुनिसकेपछि श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्छ। म प्रत्येक बिहान सडकको फोहोर टिप्दै मेरो बिहान सुरु गर्छु। यहाँ तपाईँहरू पनि हुनुहुन्छ होला बजारमा, तपाईँहरूले पनि आफ्नो वरिपरि सफा गर्नुहोस्। जुनसुकै काम गर्न पनि तयार हुनुपर्छ अब नेपाली। म त कलम चलाउने मान्छे है, म त पिएचडी स्कलर, पिएचडी होल्डर, दुईटा डिग्री गरेको, कलेजमा पढाउँछु, म त हाकिम, म त वडा अध्यक्ष, म मेयर, म त सांसद, म त मन्त्री है, म त करोडपति, दुईटा घर मेरो इलाममा छ है, 10 बिघा खेत छ तल चाहिँ म त जमिनदार भन्ने तपाईँको छैन सोच विचारबाट अब हामी माथि उठ्नुपर्छ। तपाईँ जोसुकै हुनुहोस् न, जतिसुकै पढेको हुनुहोस्, जतिसुकै सम्पत्ति तपाईँसँग होस्, तर तपाईँले यो देशका लागि श्रम गर्नुपर्छ। अब हामी सबै हाकिम हुनु खोजेको कारणले, ठुलो ठालो हुनु खोजेको कारणले अब हामी सानो मान्छे बन्नुपर्छ। ठुलो मान्छेले देश बिगार्यो है। म डोको बोकिन्छु, फाटेको डोको। किन डोको बोकेको यो यस्तो पाखे भन्छ, पाखे साखे होइन है, पाखे साखे होइन, मलाई थाहा छ, म शिक्षित व्यक्ति हुँ। तर किन डोको चाहिँ बोकेको त भन्दा मेरो देशमा बनेको त्यही डोको छ त, के बोक्ने मैले, के बोक्ने अब होइन? श्रमदान किन गरेको भनेर मलाई मुद्दा आइराखेको छ। अख्तियारले अनुसन्धान गर्ने अरे भन्ने छ, आउनु भनेको छु मैले। श्रमदान किन गराएको, अचम्म लाग्यो। ठेकदारलाई पोसाउनु पर्ने देशमा श्रमदानबाट तपाईँको करोडौँको काम गर्ने है? ठेकदारलाई पोसाउनु पर्ने ठाउँमा एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण लिएर करोडौँ रुपियाँ चाहिँ यसो चाहिँ गर्ने ठाउँमा जनतालाई गुहारेर पानी ल्याउने, पार्क बनाउने भनेर मुद्दा आइरहेको छ है। म चाहिँ सानो मान्छे, सानो मान्छे डोको बोकिहिँड्छु, ढुङ्गा बोकिहिँड्छु, बिरुवा रोपिहिँड्छु, पाइप तानिन्छु, मैले नगर्ने कुरा त केही पनि छैन।